जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा बैठकमा कारागार विधेयक 2079 पारित। अर्को बैठक भाद्र 26 गते बस्ने। सिट बाँडफाँडमा कंग्रेस 80 र माओवादी 60 को वरिपरि सहमत हुने प्रचण्डको दावी। दलका प्रमुख सचेतकहरूले संसदको आयु लम्ब्याउने बारे सोचेको जिकिर। गृह मन्त्रालयद्वारा म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि पारित। भदौ 30 देखि असोज 6 सम्म आवेदन दिन सकिने। आतंकवादीहरूसँग भएको झडपमा 5 जना पाकिस्तानी सैनिकको मृत्यु। आतंकवादीहरूबाट हात हतियार बरामद। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुँदै। अब समाचार विस्तारमा। राष्ट्रिय सभा बैठकमा कारागार विधेयक 2079 पारित भएको छ। मंगलबार बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 बहुमतले पारित भएको हो। त्यस्तै बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पनि पारित भएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो भने कृषि मन्त्री मृगेन्द्र कुमार सिंहले प्रस्तुत गर्नुभएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठायोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भाद्र 26 गते बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारसम्ममा गठबन्धनभित्र सिट बाँडफाँड टुङ्गो लाग्ने दावी गर्नुभएको छ। मंगलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले सिट संख्या, क्षेत्र र प्रदेश एकैचोटि टुङ्ग्याउने गरी कार्यदलमा छलफल भइरहेको भन्दै बुधबारसम्म सबै टुङ्गो लाग्ने बताउनुभयो। गठबन्धनमा कंग्रेसले 80, माओवादीले 60 र नेकपा एकीकृत समाजवादी र जसपाले 25-25 सिटमा दावी गरिरहेको भन्दै त्यसको वरिपरि सहमति जुट्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले आगामी निर्वाचनको मनोनयन दर्तापछि वर्तमान संसद नरहेमा स्पष्ट रहेको बताउनुभयो। संसदको आयु लम्ब्याउनतिर जान नहुने विषयमा गठबन्धनमा सहमति जुटिसकेको उहाँको भनाइ छ।
मुख्य विषय भनेको निर्वाचन नै हो। अब हामीले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अब प्रदेश र सङ्घको निर्वाचनको तयारीमा सबै राजनीतिक दलहरू र सिँगै नेपाली समाज नै त्यतातिर केन्द्रित भइ नै सकेको छ र निर्वाचनको सन्दर्भमा सायद तपाईहरुलाई बढी चासो हुने विषय गठबन्धन के भइराखेको छ, सिट सङ्ख्या मिले कि मिलेन भन्ने कुरा नै मुख्य कुरा हुन्छ। हामीले सिट सङ्ख्या र क्षेत्र र प्रदेश एकैचोटि टुङ्ग्याउने भनेर त्यो काममा केही कमरेडहरू लागिराख्नु भएको छ, केही साथीहरू सबै पार्टीका प्रतिनिधिहरू लागिराख्नु भएको छ। आज बेलुकासम्मको समय दिइएको छ र भोलि हामी शीर्ष तहमा बसेर त्यसलाई अन्तिम रूप दिने कुरा छ र गठबन्धन कायम भएरै जान्छ, तालमेल बनेरै जान्छ भनेर त्यसको अन्तिम तयारी चलिराखेको छ। अब अहिले सिट र क्षेत्र प्रदेश एकैचोटि टुङ्ग्याउने भनिएको छ। दाबी त सबैका आफ्ना आफ्ना दाबी हुने नै भए, दाबी हुने कुरा एउटा हो, अन्तिममा मिलाउने कुरामा सबैको मिल्ने नजिकै छ।
मोटामोटी केही खाका त तयार भयो होला नि त।
मोटामोटी पनि 165 भित्रै मिलाउने हो, 165 र 330 भित्रै मिलाउने हो, त्योभन्दा बढाउन पाइँदैन। अब तपाईँहरूले अहिले हामीले सुरुमा चाहिँ भन्दा अब नेपाली कङ्ग्रेसले हामीले चर्चा चलिराखेको उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभएकै होला। तर पछि 80को वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ। अब 60बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25को वरिपरि नै दाबी गरिराखेको स्थिति छ। यसैलाई आधार बनाएर अहिले हाम्रो सबै पार्टीका प्रतिनिधिहरूले बसेर क्षेत्र र प्रदेशसम्म हेरेर टुङ्ग्याउने र सुझाव दिने, मिलेको जति मिलाउने, मिल्न बाँकी रह्यो भने त्यो चाहिँ शीर्ष तहमा बसेर टुङ्ग्याउने भनेर लागि होइन। अहिले अब संशोधन गइराखेको छ, त्यो आयु लम्ब्याउनेतिर जान हुँदैन भन्ने हामीले अस्ति गठबन्धनमा बसेर यो एक दिन पनि यताउता गर्न हुँदैन। मङ्सिर 4 गते चुनाव हुन्छ, मनोनयनपछि संसद रहँदैन, एकदम क्लियर, त्यहाँ दुविधा हुनै पर्दैन। तर त्यहाँ बिचमा केही टेक्निकल कारणले चाहिँ समय लम्ब्याउने कि भन्ने संसदभित्र प्रमुख सचेतकहरूले त्यो सोच्नु भएको रहेछ, तर पछि गठबन्धन बसेर यसरी सोच्नु हुँदैन। यहाँ कहीँ if but हुन दिन हुँदैन। अब 4 गते निर्वाचन हुन्छ, त्योभन्दा अगाडि अरू केही काम कन्फ्युजन पैदा गर्ने गर्न हुँदैन भने हुनाले अब सायद आजै त्यो चाहिँ केही समय थप्ने कि भन्ने कुरा फिर्ता हुन्छ।
प्रचण्डले संसदको आयुका विषयमा कन्फ्युजन भएकाले प्राविधिक कारणले दलका प्रमुख सचेतकहरूले संसदको आयु लम्ब्याउने बारे सोचेको जिकिर गर्नुभयो। उहाँले गठबन्धन निर्वाचनपछि पनि निरन्तर रूपमा अघि बढ्ने समेत बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका भारतका सेनाध्यक्ष जनरल मनोज पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा नेपाल भारत सैन्य सम्बन्धका बारेमा चर्चा भएको थियो। भेटमा भारतीय सेनाले नेपाली सेनालाई गरेको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा दुई देशबीचको सहकार्य जारी रहने विश्वास प्रधानमन्त्रीले व्यक्त गर्नुभएको थियो। त्यस्तै भारतका सेनाध्यक्ष पाण्डेले नेपालसँग सहकार्यको लामो समय भएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। यसअघि सेना अध्यक्ष पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको थियो। उहाँले नेपाली सेनालाई सहयोग स्वरूप विविध सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषि क्षेत्रलाई प्रविधियुक्त बनाएर उत्पादन वृद्धि गर्नुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय तीनकुनेमा विभिन्न 6वटा किसान संगठनहरूको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले आधुनिकीकरण औजारीकरण गरेर रूपान्तरण गर्नुको विकल्प नभएको बताउनु भएको हो। उहाँले नेपालले देशको अर्थतन्त्र आत्मनिर्भर गर्न कृषिलाई जीवन उपयोगी बनाउनु पर्ने धारणा राख्नुभयो। कृषि र वनसँग जोडिएका थुप्रै कार्यक्रमहरूलाई व्यवस्थित गरी आयात प्रतिस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो।
नेपालको राष्ट्रिय अर्थतन्त्रलाई उठाउने, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने र देशको अर्थतन्त्रलाई स्वनिर्भर गर्ने, आत्मनिर्भर बनाउने यो दिशाबाट चाहिँ विचलित हुने स्थिति जुन देखिएको छ, त्यो देखिएको कुराप्रति अवश्य पनि हाम्रो ध्यान आकर्षित भएको छ। हामीले यो कुरा उठाउँदै आएका पनि छौँ र त्यसमा तपाईँहरूको यो आन्दोलनको दबाबले त्यसले झन् बल पनि पुग्नेछ। अब अहिले त कति गर्न सकिएला थाहा छैन, तर तपाईँहरूले 90 दिनको त्यो दिइसकेपछि यसै बिचमा चुनाव हुन्छ। चुनाव भइसकेपछि फेरि अर्को 90 दिनको समय दिनुपर्ने होला। नयाँ सरकार आइसकेपछि उसले त पक्कै पनि समयको माग गर्ला। कस्तो सरकार आउँछ त्यसमाथि भर पर्छ। समाजवादको उद्देश्य राखेर अगाडि बढ्ने सङ्कल्प बोकेको सरकार र प्रधानमन्त्री भयो भने त सजिलो हुन्छ, त नौदारवादी सोचको दायरामा फस्ने भएको अवस्थामा गाह्रो हुन्छ। त्योभन्दा पनि अझै ठुलो कुरो के हो भन्दाखेरि यदि पावरफुल दुईटा कृषि मन्त्रालय र अर्थ मन्त्रालयका मानिसहरू छन् भने त्यो दबाबले पनि एक ढङ्गले भूमिका पनि खेल्न सक्ला। तर कृषि अर्थ मन्त्रालय नै सहमत नहुँदा र त्यसपछि कृषि मन्त्रालय नै सहमत नहुँदा, भूमि सुधार मन्त्रालय नै सहमत नहुँदा, अन्तर्सम्बन्धित मन्त्रालयहरू नै सहमत नहुँदा र प्रधानमन्त्रीले पनि हस्तक्षेप नगर्दा गाह्रो पर्ने स्थिति बन्छ। तर अहिले त जस्तोसुकै गाह्रो भए पनि हामीले कतिपय कुराहरू उठाइरहेका छौँ, तर पनि लागू नभए तापनि हेरेर बसेका छौँ। त्यसभित्र तपाईँले खाद्यको समस्या पनि ल्याउनु भएको होला। अब खाद्यान्नको समस्या र प्लस खादको समस्या, यी दुईटै कुराहरूको सन्दर्भमा पनि नयाँ नयाँ विज्ञान, नयाँ नयाँ प्रविधि, त्यो प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकताको पक्ष, यी सबैलाई चाहिँ विज्ञान, प्रविधि अनि त्यसपछि खोज अनुसन्धान, यो सबै गरेर वास्तवमा नेपालको अर्थतन्त्रलाई माथि उठाउने, कृषि क्षेत्रलाई चाहिँ हामीले ज्वलन्त बनाउने, जीवन्त बनाउने र किसानको समस्यालाई समाधान गर्ने कुरामा लाग्नुपर्ने।
कृषि क्षेत्रको रूपान्तरण गर्नुपर्ने लगायतका मागहरू किसान संगठनहरूले अध्यक्ष नेपाललाई बुझाएका हुन्। त्यसैगरी नेपालले सिटको बाँडफाँडलाई सकेसम्म सहमतिमा नै टुङ्ग्याउने कोसिस भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल दलित मुक्ति संगठनको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अहिले विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेको भन्दै सिटको बाँडफाँडलाई सकेसम्म सहमतिमा नै टुङ्ग्याउने कोसिस भइरहेको बताउनु भएको हो। उहाँले सिटको बाँडफाँडको विषय कति सम्भव छ वा छैन भन्ने बारेमा पनि प्रश्न उठेको उल्लेख गर्नुभयो। स्थानीय निर्वाचनमा आफ्नो पार्टीले 9 लाख जनताको समर्थन पनि हासिल गरेको भन्दै उहाँले आगामी निर्वाचनमा कलम चिन्हलाई विजयी गराउनका लागि जिल्ला जिल्लामा परिचालित हुन निर्देशन पनि दिनुभयो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका पदाधिकारीसँगको भेटका क्रममा मन्त्री कार्कीले स्थानीय तहको निर्वाचनसँगै मुलुकको आधारशिला बलियो बनेको भन्दै अब मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचन पनि स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनु पर्ने दायित्व सबैको रहेको धारणा राख्नुभयो। त्यस्तै मन्त्री कार्कीले अहिलेको गठबन्धन कसैको विरुद्ध लक्षित नभएर मुलुकको विकास र समृद्धिको लागि आवश्यकता भएको जिकिर गर्नुभयो। मुलुकलाई अहिले राजनीतिक स्थिरता र संविधान र लोकतन्त्रको रक्षाका निमित्त गठबन्धन अपरिहार्य भएको उहाँको भनाइ छ। त्यस्तै कार्कीले आगामी 10 वर्षभित्र मुलुकलाई विश्वकै धनी देशका रूपमा परिचित गर्नका लागि एकताबद्ध भएर मुलुकको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। पञ्चा सिंह नेतृत्वको अनेरा सोयु क्रान्तिकारीले क्रान्तिकारी फोर्स गठन गर्ने निर्णयसँगै पवन कार्की नेतृत्वको संगठनले पनि मंगलबार काठमाडौँमा रिभोल्युसनरी फोर्सको घोषणा गरेको हो। रिभोल्युसनरी फोर्सको घोषणा अघि क्रान्तिकारीले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म मार्च पास गरेको थियो। फोर्स घोषणा कार्यक्रममा कार्कीले देशमा परिवर्तन स्थापित गर्ने काम माओवादी केन्द्रले गरेको भन्दै निर्वाचन मार्फत माओवादीलाई स्थापित गराउन फोर्सले काम गर्ने बताउनुभयो। पञ्चा सिंह नेतृत्वको अनेरा सोयुले भने बुधबार अर्थात् 22 भदौमा रिभोल्युसनरी फोर्स गठन गर्ने जनाएको छ। गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी छनौट गर्ने बारे मापदण्ड स्वीकृत गरिएको छ। प्रहरी प्रधान कार्यालयले मापदण्ड तयार गरेर स्वीकृतिका लागि गृह मन्त्रालयमा पठाएको थियो। सोमबार मन्त्रालयले कार्यविधि स्वीकृत गरेको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले बताउनुभयो। स्वीकृत कार्यविधि अनुसार प्रहरी प्रधान कार्यालयले भदौ 26मा पत्रिकामा सूचना प्रकाशन गर्नेछ। भदौ 30 देखि असोज 6 सम्म आवेदन दिन सकिने गरी कार्यविधि स्वीकृत भएको डीआईजी राईले जानकारी दिनुभयो। कार्यविधि अनुसार असोज 9 देखि 14 सम्म छनौट प्रक्रिया पूरा गरिसक्नुपर्नेछ। म्यादी प्रहरीको नतिजा चाहिँ असोज 25मा प्रकाशन गरिनेछ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई पहिलो प्राथमिकता दिने गरी कार्यविधि पारित गरिएको छ। गत निर्वाचनमा खटिँदा रेकर्ड राम्रो भएकाहरूले तालिम र परीक्षामा पनि सहुलियत पाउनेछन्। अर्थ मन्त्रालयले 1,15,000 म्यादी प्रहरी भर्ना गर्न गृह मन्त्रालयलाई सहमति दिएको छ। म्यादीको कार्यविधि 40 दिनको हुनेछ। नेपालमा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1981 PCR परीक्षणका क्रममा 177 जना र 2609 एन्टिजेन परीक्षणका क्रममा 123 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 124 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2457 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको असनमा सडक अतिक्रमण गरी बनाएका व्यापारिक संरचना हटाउन सुरु गरेको छ। यसअघि अनधिकृत संरचना हटाउन 24 घण्टे सूचना जारी गरेको सूचनालाई बेवास्ता गरी सडकमा नै सामग्री राखेर व्यापार गर्ने क्रम नरोकिएपछि मंगलबार महानगरले संरचना हटाउन सुरु गरेको हो। सो क्रममा महानगर प्रहरीले अवैध संरचना भत्काएको थियो भने व्यापारीहरूले ओडासँग सम्झौता गरेर नै व्यापार गरेको भन्दै विरोध जनाएका थिए। असन नजिकका स्थानहरूमा बुधबारसम्म सबै संरचना हटाउन आग्रह गरेको छ। सडकमा पसल राख्दा आवत जावतमा समस्या भएको भन्दै महानगरले सडक व्यापारलाई हटाउने अभियानलाई तीव्रता दिएको हो। मनाङ र हुम्ला बाहेक 75 जिल्लामा डेंगू फैलिएको छ। यससँगै डेंगू महामारीकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने अध्ययनमा स्वास्थ्य अधिकारीहरू लागेका छन्। बागमती प्रदेशमा 3727 जनामा डेंगू पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला ललितपुर र काठमाडौँमा सबैभन्दा बढी डेंगू संक्रमित पुष्टि भएको छ। ललितपुरमा कतिपय परिवारका सम्पूर्ण सदस्यलाई नै डेंगू पुष्टि भएको छ। एक रिपोर्ट।
मनाङ र हुम्ला बाहेक 75 जिल्लामा डेंगू फैलिएको छ। यससँगै डेंगू महामारीकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि नगर्ने भन्ने अध्ययनमा स्वास्थ्य अधिकारी लागेका छन्। बागमती प्रदेशमा 3727 जनामा डेंगू पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला ललितपुर र काठमाडौँमा सबैभन्दा बढी डेंगू संक्रमित पुष्टि भएको छ। ललितपुरमा कतिपय परिवारका सम्पूर्ण सदस्यलाई नै डेंगू पुष्टि भएको छ। सन् 2004 सालमा नेपालमा पहिलो पटक देखिएको डेंगू सन् 2019मा आएर प्रकोपको रूपमा फैलिएको थियो। यो वर्ष गत जनवरीदेखि हालसम्म नेपालमा 5029 जनालाई डेंगू पुष्टि भएको छ। डेंगू सँगसँगै अरू भाइरसजन्य रोगहरूको मिक्स्ड इन्फेक्सन भएको प्रारम्भिक जानकारी आएको छ। डेंगूका बिरामी बढिरहँदा डेंगूको जस्तै लक्षण देखिने तर परीक्षण गर्दा नेगेटिभ रिजल्ट आउने चिकित्सकहरूले बताएका छन्। एडिस जातकै लामखुट्टेले चिकुनगुनिया भाइरस फैलाउने भनिएको छ। अस्पताल आउने बिरामीमा ज्वरो आउने, जोर्नी अधिक दुख्ने, टाउको दुख्ने, मांसपेशीको दुखाइका समस्या लिएर आउनेहरूले परीक्षण गर्दा नेगेटिभ रिजल्ट आउँदा कतै एडिस जातिको लामखुट्टेबाट उनीहरूलाई चिकुनगुनिया भाइरसले त सताएको छैन भनेर प्रश्न खडा भएको छ। तर परीक्षण गरेर पुष्टि नभएसम्म फैलिएको छ वा यस्तो समस्या ल्याएको हो भन्ने यकिन अवस्था पुष्टि भएको छैन। काठमाडौँ उपत्यकामा डेंगू संक्रमितको दर वात्तै बढेको छ। उपत्यका अस्पतालहरूमा डेंगूको परीक्षण तथा उपचार गराउने बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दुई साता यता ओपिडीमा दैनिक 120 जना भन्दा बढी बिरामी पुग्छन्, जसमा दैनिक 15 भर्ना हुने गर्छन्। डेंगूबाट जोगिन सबैभन्दा पहिला नागरिक आफै सजग हुनुपर्ने देखिन्छ। एडिज एजिप्टाई लामखुट्टे मनसुन सकिने समयतिर बढी सक्रिय हुन्छ। विशेष गरी गमला, ट्याङ्कीमा भरेको पानी, कुलर, खाल्डाखुल्टी लगायतका ठाउँमा यो जातको लामखुट्टे बस्ने र फुल पार्ने गर्दछ। डेंगू भएपछि शरीर दुख्ने, ज्वरो आउने, आँखा दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, खाना नरुच्ने, पखाला लगायतका लक्षण देखिने गर्दछन्। सामान्यतया डेंगू भएकाहरूले झोलिलो खानेकुरा बढी खान चिकित्सकहरू सुझाउँछन्। यस्तै यो जातका लामखुट्टे बिहान तथा साँझको समयमा बढी सक्रिय हुने हुनाले यस समयमा बढी सतर्क हुनुपर्ने देखिन्छ।
जी नेपाल न्युजका लागि दिव्या चेम्जोङ, काठमाडौँ।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हेरोइन सहित 8 जनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 40.5 ग्राम खैरो हेरोइन सहित 3 जना र 247 ग्राम खैरो हेरोइन सहित 5 जनालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा ललितपुर भैँसेपाटी बस्ने प्रताप कार्की, फिदिम घर भएका भुवन विक र सोही स्थान बस्ने देङ्गहाङ नेङमाङ रहेका छन्। त्यस्तै काठमाडौँको माकलबारीबाट उत्सव घिमिरे, दोर्ची शेर्पालाई लागु औषध खैरो हेरोइनसहित पक्राउ गरिएको र थप अनुसन्धान गर्दा फुर्लामी शेर्पालाई सुके धाराबाट पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक विकासराज खनालले जानकारी दिनुभयो। उनीहरूलाई लागु औषध बिक्री गर्ने झापाका अप्सरा राजवंशी र उनलाई पनि सप्लाई गर्ने नौसाद आलमलाई पनि झापा मेचीनगरबाट डिजिटल तराजुका साथै नगद रु 10,40,000 सहित पक्राउ गरिएको खनालले बताउनुभयो। त्यस्तै ब्युरोले अवैध लागु औषध 252 एम्पुल सहित 4 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। ब्युरोले काठमाडौँका विभिन्न स्थानबाट 2 केजी गाँजासहित 3 जनालाई पक्राउ गरिएको छ। नवलपरासी जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वले रु 1 करोड बराबरको अवैध सामग्री बरामद गरेको छ। गोप्य सूचनाका आधारमा प्रहरीले सोमबार साँझ नवलपुरको कावासोती 16 स्थित 40 किलो जंगलमा गरेको सवारी साधन जाँचका क्रममा अवैध रूपमा भित्राइएको सामान बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तोष पाठकका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको ना 3 ख 5168 नम्बरको ट्रकबाट 1,26,990 बराबरको अवैध सामग्री बरामद गरिएको हो। उक्त ट्रकमा लुकाएर ल्याइएको बिल बिनाका लत्ता कपडा, चिनी तथा युरिया मल बरामद गरिएको उहाँले जानकारी दिनुभयो। बरामद सामान ट्रक र चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको पाठकले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी वजिरिस्तानको बोया क्षेत्रमा आतंकवादीहरूसँग सोमबार भएको झडपमा 5 जना पाकिस्तानी सैनिकको मृत्यु भएको छ। गुप्त सूचनाका आधारमा उक्त स्थानमा सेनाले कारबाही गर्दा 4 जना आतंककारी पनि मारिएका आईएसपीआरले जनाएको छ। उक्त स्थानबाट हात हतियार पनि बरामद भएको छ। मारिएका आतंककारी सुरक्षा बल र निर्दोष नागरिकको हत्यामा सक्रिय रूपमा संलग्न थिए। खैबर पख्तुनख्वामा प्रहरीमाथि आक्रमणका घटना बढ्दै गएका छन्। पाकिस्तानी अधिकारीहरूले सबै सुरक्षा चौकीहरूमा सुरक्षा व्यवस्था सुदृढ बनाएका छन्। यसअघि गत साउन 30 गते सुरक्षा बलले उत्तरी वजिरिस्तान जिल्लाको मीर अली क्षेत्रमा गरेको कारबाहीका क्रममा एकजना आतंकवादीलाई मारेको थियो। त्यसअघि सोही इलाकामा आतंककारी र सुरक्षाकर्मीबीच झडप हुँदा एकजना सैनिक जवानको मृत्यु भएको थियो। बेलायतमा नयाँ प्रधानमन्त्रीका रूपमा आज लिज ट्रस नियुक्त हुनुहुने भएको छ। 47 वर्षीय नेत्री ट्रसलाई बेलायती महारानी एलिजाबेथ द्वितीयले औपचारिक रूपमा प्रधानमन्त्री नियुक्त गर्न लाग्नु भएको हो। उहाँले 2 महिना अघि नै राजीनामा गरेका प्रधानमन्त्री बोरिस जोन्सनलाई प्रतिस्थापन गर्नुहुनेछ। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेताका लागि भएको प्रतिस्पर्धाको अन्तिम चरणमा ऋषि सुनाकलाई ठूलो मतान्तरले पराजित गरी ट्रस विजयी हुनुभएको हो। बेलायतको 56औं प्रधानमन्त्री बन्न लागेकी त्यहाँको तेस्रो महिला प्रधानमन्त्री समेत बन्नुहुनेछ। यसअघि मार्गरेट थ्याचर र टेरिसा मे प्रधानमन्त्री बन्नुभएको थियो। ट्रसले कर कटौती गर्ने आफ्नो प्रतिबद्धता लागू गर्ने र बेलायतलाई मन्दीमा जानबाट रोक्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। बोरिस जोन्सन नेतृत्वको सरकारमा उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यस्तै टेरिसा मे र डेभिड क्यामरनको सरकारमा पनि मन्त्रीका रूपमा काम गरिसक्नु भएको थियो। बोरिस जोन्सन कोभिड नियम उल्लङ्घन लगायतका विभिन्न विवादमा तानिएपछि राजीनामा दिन बाध्य हुनुभएको थियो। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने भएका छन्। नेपाली टोली बुधबार बिहान आइपुग्ने नेपाल क्रिकेट संघ क्यानका क्रिकेट व्यवस्थापक विनोद दासले बताउनुभयो।
नेपाली टोली केन्याको समय अनुसार आज दिउँसो केन्याबाट हिँड्दैछ, दासले भन्नुभयो। टोली भोलि बिहान नेपाल आइपुग्नेछन्। नेपालले घरेलु टोली विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज 3-2ले जितेको थियो। 3 खेलको एक दिवसीय सिरिज 3-0ले क्लिन स्वीप गरेको थियो। नेपाल आएपछि सबै खेलाडी नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आ-आफ्नो टोलीसँग जोडिनेछन्। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। पुरुष क्रिकेट भने भदौ 23 गतेबाट सञ्चालन हुँदैछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा बैठकमा कारागार विधेयक 2079 पारित, अर्को बैठक भाद्र 26 गते बस्ने। सिट बाँडफाँडमा कंग्रेस 80 र माओवादी 60 को वरिपरि सहमत हुने प्रचण्डको दावी, दलका प्रमुख सचेतकहरूले संसदको आयु लम्ब्याउने बारे सोचेको जिकिर। गृह मन्त्रालयद्वारा म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि पारित, भदौ 30 देखि असोज 6 सम्म आवेदन दिन सकिने। आतंकवादीहरूसँग भएको झडपमा 5 जना पाकिस्तानी सैनिकको मृत्यु, आतंकवादीहरूबाट हात हतियार बरामद। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या भ्रमण सकेर बुधबार स्वदेश फर्कने। नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुँदै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।